नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा ज्योतिष शास्त्रमा केन्द्रित भएर संवाद गर्दैछौँ। वरिष्ठ ज्योतिष, चर्चित ज्योतिष ओजराज उपाध्याय लोहनीले हिजो एउटा स्ट्याटस लेख्नुभयो कि आज राति 2:48 देखि भाद्र 28 गते दिउँसो 4 बजेसम्म शनि र मङ्गल परस्पर दृष्टि हुँदैछ, संयम बनाऊ। यही कुरा देखेपछि मैले उहाँसँग अन्तर्वार्ता लिने समय भइसकेको थिएन, तर निर्धारित समयभन्दा अगाडि म उहाँसँग कुरा गर्न प्रयासरत छु र उहाँसँग अनुमति मागेर म आएँ। खास मैले उहाँसँग कुरा गर्न खोजेको यही एउटा दुई लाइनको स्ट्याटसमा केन्द्रित भएर यो बाहेक अरू समसामयिक विषयमा कुरा गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा चर्चित ज्योतिषी, वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण चुरोकुरो परिवार र सम्पूर्ण दर्शकहरूमा मेरो हृदयदेखि नमन।
अब यहाँले यो स्ट्याटस हिजो लगभग 25-26 घन्टा अगाडि लेख्नुभयो, अझै अगाडि लेख्नुभयो। त्यसपछि मैले लगत्तै यहाँलाई फोन गरेँ। यहाँले आज राति 2:45 देखि भाद्र 28 गते दिउँसो 4 बजेसम्म शनि र मङ्गल परस्पर दृष्टि हुँदैछ, संयम बनाऊ भन्नुभयो। अब हामी सामान्य यो ज्योतिष ज्ञान नभएको मान्छेलाई त यो के के न हो, बर्बादै जस्तो देखियो। ज्योतिषीय दृष्टिले यहाँ केही यसो सूत्र होलान् यहाँले भनेको। अब आज राति भने हिजो राति गएको 2 बजे, बिहान 2 बजेदेखि यहाँले के सङ्केत गर्न खोज्नुभयो, भन्न खोज्नुभयो के, र यसो हुँदा हुन्छ कि? मैले यहाँबाट
अब यस्तो छ, कुरा के हो भने उमेश बाबु, हाम्रो यो ज्योतिष शास्त्रमा अब ग्रहहरूले गृह प्रवेश गर्ने, छोड्ने भन्ने गर्छन् र हिजो रातिको 2:48 अथवा आधुनिक भाषामा आज बिहानको 2:48 चाहिँ कन्या राशिमा मङ्गल जान्छन्। कन्या राशिमा मङ्गल जाँदाखेरि मीन राशिमा शनि छ। अनि अब शनि र मङ्गलको परस्पर दृष्टि भनेको चाहिँ आफैमा त्यो अत्यन्तै अशुभ हो।
शनि र मङ्गल परस्पर दृष्टिमा छन् यति बेला?
यतिखेर दृष्टिमा भए अब अहिले रात 2 बजेदेखि, 2 बजे भन्नु 3 बजेदेखि भन्नु। यो चाहिँ कस्तो छ तपाईँको भने अब हाम्रा दुईवटा ठुला देशहरू छन् जसलाई जसमा राम्रो हुँदा चाहिँ हामीलाई लाभ हुँदैन, नराम्रो हुँदा चाहिँ फेरि हामीलाई हानि पुग्ने छ। अब दुईवटा घरका कस्तो छ भने एउटा भारतको घरमा, दक्षिणतिरको घरमा गएर बसे मङ्गल, उत्तरतिरको घरमा बसे शनि। यो दुवैतिर प्राकृतिक र अनि त्यसपछि राजनैतिक अन्य विभिन्न खालका घटनाहरू घट्न सक्ने भएर त्यसका छिटा बाछिटाहरूले हामीलाई पनि अप्ठ्यारो पर्न सक्ने भयो भन्ने एउटा कुरा हो।
भने शनि मङ्गल आम्ने सामने भए?
आम्ने सामने भयो। जसरी कन्या राशिमा मङ्गल गए आज बिहान, शनि त मीन राशिमा छँदैछन्। फेरि के छ तपाईँको भने शनि चाहिँ प्रत्येक अब यो 15 दिन चाहिँ यो सूर्यको नक्षत्रमा बस्छन्। सूर्य नक्षत्रमा बस्ने बेलामा चाहिँ शनि अलि बढी बलियो हुन्छन् र शनि भनेको चाहिँ हावा हो, मङ्गल भनेको चाहिँ आगो हो। अब आगो लागि भइरहेको ठाउँमा हावा लागेपछि के हुन्छ, तन्किन्छ। तन्किएपछि सचेत बनाऊँ भन्ने कुरा चाहिँ के भन्ने हो भने यसको चाहिँ नि अब त्यही विषय जान्नेले, अब नजान्नेले आफ्नो चाहिँ नि अब राज्य सञ्चालन गर्नेहरूले यस्ता खालका ग्रहका अवस्थाहरूको चाहिँ नि शान्ति स्वस्ति गरून् भन्ने अभिप्राय पनि हो। र अनि अब शनिको सम्बन्ध हुन्छ ढुङ्गासँग, मङ्गलको सम्बन्ध हुन्छ जमिनसँग, अनि शनिको सम्बन्ध हुन्छ हावासँग, मङ्गलको सम्बन्ध हुन्छ आगोसँग। अनि आगो र हावा दुवै चिज बोकेर आकाशतिर प्लेन उड्छ, त्यहाँ पनि छ समस्या। फेरि जमिनसँग सम्बन्ध हुँदाखेरि चाहिँ अब जमिन हल्लाउने कुराहरू भए, यी आदि कुरामा चाहिँ अब यो मङ्गलको शान्ति स्वस्ति गरौँ अथवा चाहिँ मङ्गलबाट चाहिँ हामी यो शनि मङ्गलको दृष्टिदोषबाट चाहिँ बच्ने कुनै पनि उपाय गरौँ, सचेत बनाउँ भन्न खोजेको थिएँ, तयारी गरौँ भन्न खोजेको हो।
अब यहाँले यो सूचित त गर्नुभयो आफ्नो पेसाको, आफ्नो अब परम्पराको, आफूले जे अँगाल्नु भएको छ त्यसको एउटा धर्म निभाउनु भयो यहाँले। अब यहाँले भन्दा भन्दै राज्यले अथवा राज्य चलाउनेहरूले, सत्ता चलाउनेहरूले यो सुनेर गरे भने त ठिकै छ, गरेनन् भने हुन्छ कि?
अब त्यस्तो त यो शनि मङ्गलको दृष्टि तपाईँको बेला बेलामा भइरहेको छ। हुन्छ के भन्दाखेरि त्यो अशुभ हो, अशुभ हुँदा जे पनि हुनसक्छ भन्ने एउटा कुरा भयो। तर अब मैले अघि नै भने दक्षिण र उत्तरको घरमा बसे, उत्तर घरमा शनि, उत्तर दिशातिर शनि छन् र दक्षिण दिशातिर मङ्गल गएका छन्। उत्तर र दक्षिणलाई नै बढी त्यसको प्रभाव पर्ने हो।
भने छिमेकीहरू?
छिमेकीहरूलाई पर्ने प्रभाव।
हामीलाई चाहिँ पर्छ कि पर्दैन?
हामीलाई अलि त्यहाँ परेपछि हामीलाई परिहाल्छ, नजिकै छ।
अब तपाईँले अब माथि प्लेनको चर्चा गर्नुभयो, तल जमिन हल्लिने भनेको त यो त के खतराको सङ्केत हो?
होइन, खतरै भन्दा त अब त्यस्तो बिना बेला बेलामा भइरहेको छन् शनि मङ्गलको दृष्टि। यतिखेर चाहिँ के छ भने यो वर्षको राजाको मङ्गलको नक्षत्रमा सुरक्षाधिपति पनि हो मङ्गल। अब यहाँ यस्तो बेलामा चाहिँ के गरी चाहिँ सुरक्षा संयन्त्र आकर्षण हुनसक्छ भन्ने कुराको पनि अलिकति सङ्केत गर्छ।
भनेको मतलब सेना आकर्षित हुन सक्छ,
सुरक्षा संयन्त्रहरू आकर्षित हुनसक्छ, भोलि चाहिँ अब के अरे अब अराजकता बढ्न सक्छ। संयम बनौँ भन्नुको मतलब चाहिँ के छ भने कसैले पनि मेरै गोरुको 12 टक्का नगरौँ, संयम भएर सुरक्षा संयन्त्रहरू आकर्षण बनाउँछ।
भनेको सेना सक्रिय हुन सक्छ।
मङ्गल त सुरक्षाको अधिपति हो नि त। यस वर्षको राजा चाहिँ चन्द्रमा छन्। अब अहिले शनि र मङ्गलको परस्पर दृष्टिमा चाहिँ के हुन्छ भने पहिलो 15 दिन सूर्यको नक्षत्रमा बस्छन् मङ्गल, त्यसपछि अर्को चाहिँ नि तपाईँको 20 दिन चाहिँ चन्द्रमाको नक्षत्रमा बस्छन्। अहिले राजाको नक्षत्रमा बसे, अब यसको ठ्याक्कै 15 दिनपछि फेरि अब मन्त्रीको नक्षत्रमा गएर बस्छन्। अनि त्यसको अन्तिम समय चन्द्रमापछि आफ्नै नक्षत्रमा मङ्गल पुग्छन्। भन्दाखेरि चाहिँ यसले कुनै अप्ठ्याराहरू ल्याउन सक्छ भन्ने हिसाबले भदौ 28 सम्म, त्यसपछि त मङ्गल तुला राशिमा गइहाल्छ।
भन्नुको मतलब भदौ 28 सम्म मात्रै हो यो, त्यसपछि फेरि सामान्य अवस्थामा आउँछ।
अनि यो त अब सामान्य त असामान्य पनि होइन, यसलाई यसरी बुझ्नु भने केवल सचेतना मात्रै कुरा हो, यसैलाई असामान्य त कसरी बुझ्नु?
तर यहाँले गएका अङ्कहरूमा भदौ 28 सम्म परिवर्तन हुन सक्ने, जे पनि हुन सक्ने, दलहरू फुट्न सक्ने, टुटफुटको अवस्था चित्रित गर्नुभएको छ।
त्यो त हो नि।
तर अहिलेसम्म अब हामीले एउटा एपिसोडमा पछिल्लो चर्चा गरेका थियौँ, त्यस्तो त देखिरहेको छैन।
होइन, यो आज राति बल्ल मङ्गल सर्यो, अबदेखि हो त।
अबदेखि हुन्छ
अनि भने होइन साउन 11 देखि भदौ 28 भने हो नि त, कस्तो बुझ्यो भने पत्रकारले भनेकै त्यही हो नि। साउन 11 गते मङ्गल
जम्मै। अब हामीलाई के भन्न सक्छन् भने कमेन्टहरूमा यिनीहरू खालि टुटफुट नराम्रो कुरा मात्रै खोज्छन् कि क्या हो, राम्रो केही छैन।
राम्रो छ नि। अहिले भने यो ऐतिहासिक वर्ष हो, नेपालले विश्वलाई चिन्ने आफूलाई चिनाउन सक्ने वर्ष हो। विसङ्गति र विकृतिमा लागेर के अरे राज्य दोहन गर्ने, जनतालाई दुःख दिनेहरू सबैको अन्त्य हुने वर्ष हो भनिरहेको छन्। राम्रो छैन कहाँ भन्छ, राम्रो नराम्रो दुइटै हुन्छ नि। खाना खाइन्छ, पेट अगाउँछ, फेरि त्यहीँ अब गोप्य स्थानमा गएर फाल्न पनि जानुपर्छ, छुट्नु पनि पर्छ। राम्रो नराम्रो सबै वर्ष त सबैभन्दा राम्रो वर्ष हो नि यो। 79बाट सुरु भएको विसङ्गति र विकृतिको अन्त्य गराउने ग्रहहरूको योगमा चाहिँ लगातार चलिरहेको 82मा गएर यो चाहिँ फाइनल हुनुपर्ने हो र यो सबै ठेगाना लाग्ने वर्ष हो नि।
अब ग्रह गोचर चाहिँ अहिले अब त यो नेपाल, हामीले नेपालको कन्टेक्स्टमा यो भूभागमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म केन्द्रित भएर कुरा गरिरहँदाखेरि यति बेला कस्तो चलिरहेछ त? अब आज रातदेखि त त्यो भयो, एउटा शनि र मङ्गलको चर्चा भयो, अरू समग्रमा के छ?
अनि अरू समग्रमा त देशको आठौँ भावमा बृहस्पति छन्, आर्थिक जर्जर छ, आर्थिक सङ्कट एकदम धेरै कठिनाइ हुन्छ। अब राज्य सञ्चालन गर्नेहरूलाई राज्य चलाउन पैसाको अभाव पर्छ। अब यो फेरि यहाँ अब तपाईँको अब हुन त यस्ता कुरा भन्दा गाली नै खाने हो, होइन, ठिक छ, तर कुरो के छ भने अब त्यो त देखिरहेछ भन्ने हो, भनेर चाहिँ गाली खाइन्छ भन्ने हो।
गाली त कति कति मुरीका मुरी खाइन्छ होइन।
तर जब वैशाख जेठभन्दा पछाडि हेर्नुहोस् तपाईँको आर्थिक सूचाङ्कहरू पुरै चाहिँ अँध्यारो लागिहाल्छन्, किनभने त्यहाँ बृहस्पति आठौँ स्थानमा गएर बसेका छन् देशको, अनि अब शनि गएर पञ्चममा गएर बसेका छन् देशको, त्यसमा वक्र छन्, बौद्धिक वर्गहरू दिग्भ्रमित हुन्छन्। अब तपाईँको चाहिँ उनीहरूले किम कर्तव्य विमूढ, के भन्ने नै थाहा हुँदैन उनीहरूलाई, कहाँबाट के भइरहेछ भने थाहा हुँदैन, के भन्ने के गर्ने कसो गर्ने बिलखबन्धनमा हुन्छन्, किनभने बुद्धि स्थानमा छ। अहिले एकादश स्थानमा मङ्गल गएर बसेको छ, अनि पञ्चममा शनि वक्र भएर बसेको छ, बौद्धिक वर्गहरू पनि विचलित हुने, अनि मङ्गलले चाहिँ नि सुरक्षा संयन्त्रलाई उकास्ने, त्यो हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो स्थिति आउला भन्ने हो।
अब देशको चाहिँ राजनीतिक स्थायित्व चाहिँ कहिले हुन्छ त? जस्तो अब आगामी वर्षहरूमा नेपालको राजनीतिक स्थायित्व हुने सम्भावना तपाईँले देखिरहनु भएको छ, तर कहिले हुन्छ भनेर मान्छेहरू अब यो साल त यो साल 28 दसैँ, माघ, फागुन, चैत अन्तिम
यसको एकछिन यो सालभरि अब भदौ 28 भित्रै भइसक्नु अब हामीले देख्दा चैत अन्तिम पनि पुग्ला, तर यो सुरुवाती सबै तयारी भदौ 28 भित्र भइसक्छ,
तयारी नभइसके
सबै भइसक्छ। सायद यसै बिचमा उद्घाटित पनि हुनसक्छ, त्यस पछाडि अब केही समय लाग्न पनि सक्छ, किनभने हामी कहाँ एउटा अब भन्ने प्रचलन छ, अब दसैँ तिहार बर्खा भएपछि यस्तो आन्दोलन चल्दैन भन्ने छ, तर त्यो हामीलाई त ग्रहसँग त्यो मतलब भएन, तर यसले चाहिँ बीजारोपण गरिसक्छ। अब आजबाट सुरु गर्छ यसले।
आजबाट बिउ रोपिसक्यो होइन। परिवर्तनको भनौँ कि
अब परिवर्तनकै हो, यथास्थितिमा रहन नदिने गरी बिउ रोपिसक्यो।
अब तत्काललाई चाहिँ अब जस्तो चर्चा भइरहेछ नि, सब प्रत्येक पार्टीभित्र विवाद छ, हामीले गएको अङ्कमा पनि भन्यौँ। त्यो विवादको कारण अर्को गठबन्धनको तयारी गरेको कुरा पनि चर्चा छ। तत्काल सरकार फेरिने र केपी ओली प्रधानमन्त्रीबाट हट्ने सम्भावना छ कि छैन?
यो त यसले त के अर्थ राख्छ र?
होइन, हामीले व्यवस्थाको त कुरा गरिसक्यौँ। तत्काल अब किनभने प्रधानमन्त्रीको भदौ 31 भारत भ्रमणको लागि तय भएको हल्ला चलेको छ। यद्यपि भारतीय सरकार र भारतीय पक्षहरूले यसको काहीँ कतै बोलेका छैनन्, नेपालबाट यो आएको छ। हाम्रा प्रधानमन्त्री भारत भ्रमणै नगरेर सरकारबाट बहिर्गमन हुनुहुन्छ कि भन्ने पनि चर्चा छ। तत्काल सरकार भदौ 28 भन्दा अगाडि सरकार परिवर्तनको सम्भावना छ कि
अब यो त्यो एउटा विकृति र विसङ्गतिको विरुद्ध ग्रहले खेल्ने खेलभित्र त्यो एउटा पर्न सक्छ। त्यो
छैन? सरकार ढल्न सक्छ
सरकार ढल्छ कि अब त्यति बेलै अर्को कुनै अप्रिय कुनै निर्णय हुन्छ कि घोषणा हुन्छ कि जे केही न केही हुन्छ होला भित्र।
भने प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ कि हुँदैन?
त्यस्तो त अब भारत भ्रमण बोलावे होला, त्यो कसरी भन्ने।
मैले यो किन भनिरहेको छु भने उहाँ प्रधानमन्त्री भएन भारत भ्रमण हुने हो, त्योभन्दा अगाडि नै उहाँको पद खुस्किने हो कि भनेर।
अब मैले बुझेँ यहाँको कुरा, मैले ठ्याक्कै बुझेँ। अब 28 29 30 31 भनेपछि त्यो त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ, किनभने खराब ग्रहको शनि र मङ्गलको परस्पर दृष्टि बेजोडले लागिराखेको बेला, अब विद्वानहरू चाहिँ सबै दिग्भ्रमित भइराखेको बेला, अब अराजकता यही बिचमा भयो भने देश सम्हाल्ने कि बाहिर जाने भन्ने कुरा आउन सक्छ त्यो बेला।
भनेपछि उहाँ प्रधानमन्त्रीको हैसियतले भारत जाने सम्भावना ठ्याक्कै भन्न सकिँदैन।
अब त्यसरी चाहिँ नभनौँ, त्यो किन अब अप्ठ्यारो स्थितिमा जे पनि हुनसक्छ।
अब सबैभन्दा बढी घाँडो भएको नेपालमा सङ्घीयता होइन, सङ्घीयताले गर्दा मुलुक गरिबी उन्मुख भयो, गरिब बढे, अब गाडी घोडा उनीहरूलाई दिँदा दिँदै खर्च धेरै भयो, सङ्घीयता फापेन भन्छन्। अब ज्योतिषीय दृष्टिकोणले ग्रह गोचरका हिसाबले नेपालमा सङ्घीयता फलिफाप भएर अगाडि जाने सम्भावना देख्नुहुन्छ?
होइन, नेपाल त्यस्तो एउटा भूमि हो, इतिहासदेखि वर्तमानसम्मलाई हामीले केलाएर हेर्यौँ भने यो पटक पटक चाहिँ टुक्रिने र जोडिने इतिहास छ नेपालको। नेपाल वास्तवमा चाहिँ नि एकात्मक राज्य सत्तामा नै बढी अग्रसर मुलुक हो। एकात्मक राज्य सत्ताभित्रै संसारलाई चुनौती दिएर पटक पटक चाहिँ नि आफूलाई उभ्याएको देश हो। यो आज नभए भोलि, भोलि नभए पर्सि यथास्थितिमा बहन दिँदैन। यो त अब यसको त हामीले यो भाप्दैन।
सङ्घीयता फाप्दैन ज्योतिषीय दृष्टिकोणले पनि।
अहिले यो धार्मिक दृष्टिकोण ज्योतिष दुइटै कुराले हुँदैन, किनभने यो चाहिँ यो कुनै एउटा व्यक्तिले बनाएको भन्दैन, कसैको कुनै परमेश्वरको कृपाले गोरखनाथ आशीर्वादले एकीकृत भएको देश हो। यो व्यक्ति जो उभिए पनि हर नेपालीले आफ्नो रगत र पसिना बगाएका छन्। त्यसको नेतृत्वमा चाहिँ स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट अगुवाई भयो। त्यसमा चाहिँ नि वीर वीराङ्गनाहरूले आफ्नो प्राण उत्सर्ग गरे, जसबाट निर्माण भयो। र जुन बेला अत्याधुनिक, त्यति बेलाको अत्याधुनिक तोप बारुद आदि गरिएका हतियारसँग खुँडा खुकुरी बञ्चरा खुर्पा समेत लिएर लडेर पनि उनीहरूलाई चाहिँ परास्त गरेको मुलुक हो। अब अहिले आधुनिक जमानामा केही दिन अरूले यसो खेतला लगाएर अब मेरो साम्राज्य छ नेपालमा भन्ठान्लान्, आखिरमा नेपालको आफ्नै मौलिकताको साम्राज्य निर्माण हुन्छ, त्यो निसन्देह छ।
अब हुन त जे पनि हुनसक्छ नेपालको राजनीतिमा। प्रधानमन्त्री ओली चारैतिरबाट घेराबन्दीमा परेपछि अथवा अर्को गठबन्धनको अभ्यास गरियो भने विद्या भण्डारीबाट उहाँ घेराबन्दीमा हुनुहुन्छ, शेखर कोइरालाबाट शेरबहादुर घेराबन्दीमा छन्, जनार्दन शर्माबाट प्रचण्ड घेराबन्दीमा छन्, धवल शमशेरबाट राजेन्द्र लिङ्गदेन घेराबन्दीमा छन्, रेशम चौधरी आफ्नै श्रीमती रञ्जिता श्रेष्ठबाट घेराबन्दीमा छन्। यस्तो बेला जे पनि हुन सक्ने स्थिति छ, हामीले गएको अङ्कमा भनेका छौँ। केपी ओलीले निर्वाचन घोषणा गर्ने, मध्यावधि घोषणा गर्ने, संसद विघटन गर्ने कुनै त्यस्तो अब कुण्डलीका हिसाबले, ग्रहका हिसाबले त्यस्तो देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, तपाईँको कुरा के छ भने उहाँको सार्वजनिक भएको जन्मकुण्डलीलाई अहिले हेर्ने भने उहाँको तृतीय स्थानमा अहिले शनि वक्र भएर बसिरहेको छ र अनि छैटा भावमा गएर बृहस्पति गएर बसिरहेको छ। थानको र थानेसको दुइटैको अवस्था नाजुक छ। त्यसले गर्दाखेरि अब उल्टो काम गराउन सक्छ। काम गर्ने ठाउँ हो तेस्रो ठाउँ, त्यहाँ वक्र शनि वक्र भनेर उल्टो हो, उल्टो काम गर्न सक्ने अवस्थाहरू ल्याउँछन्।
हो, उल्टो भनेको संसद विघटन, त्यो त सुल्टो काम त होइन।
अब त्यही त हो नि, त्यो त सुल्टो काम भन्न मिलेन नि।
अनि केपी ओलीले उल्टा उल्टा काम गर्न सक्ने सम्भावना छ।
अहिले यो अवस्थामा जुन शनि त्यहाँ बसेको वक्र भएर बस्ने बेलासम्म चाहिँ त्यो कुराहरू हुनसक्छ।
अब वर्तमान नेताहरूकै चर्चा गरिरहँदा हुन त अब तपाईँसँग कति छ छैन थाहा छैन, अब वर्तमान अवस्थामा शेरबहादुर, केपी, प्रचण्ड, विद्या भण्डारी, शेखर कोइराला यी चर्चित अनुहार यिनीहरू हुन्।
यिनीहरूका सबै कुरालाई केलाउँदाखेरि तुलनात्मक रूपले को सबभन्दा बलिया छन्? ग्रह है फेरि त्यो फाइट खेल्ने मसल कसका ठुला छन्, को बलियो छ, कसको शक्ति धेरै छ भने
यस्तो हो उमेश बाबा, यो चर्चा र बढी बजारमा सार्वजनिक भएको कुण्डली तिनवटा हो। त्यो भनेको पूर्व सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। उहाँहरू तिनटैका ग्रह गोचरले उहाँहरूलाई एकदमै दपेटिरहेको बेला हो,
भनेको लखेटे किन सबै कमजोर छ
लखेटिरहेको बेला हो। वक्र राशि दुईजनाको, अब तृतीय स्थानमा वक्र शनि बसिरहेको छ। अब यो बिचमा अब दुईजना जोडिएर बनेको सरकारमा दुवैले उल्टो काम गरिदियो भने त फेरि त्यो गठबन्धन फुट्न पनि सक्छ नि त।
भने आफ्नै ग्रहले लखेटिएका छन्।
आफ्नै ग्रह, किनभने आठौँमा गएर सातौँमा गएर छैटा गएर बृहस्पति, तृतीय स्थानमा वक्र शनि, अनि शत्रु स्थानमा पराक्रम भावको मालिक, पराक्रम स्थानमा उल्टो ग्रह दुईजनाको। अनि अर्कोतिर के छ भने उहाँको चाहिँ राज्य स्थानमा पुष्पकमल दाहालको राज्य स्थानमा वक्र शनि, अनि त्यो केन्द्रादि दोष राज्य भङ्ग योग बनाएर राशिमा बसेको बृहस्पति।
अब उनीहरूलाई लखेट्ने उनीहरूका ग्रह छन् भने बलिया ग्रह र उनीहरूलाई यो कमजोर बनाउने ग्रह भएका नेताहरू चाहिँ को छन् त?
अब त्यो त थाहा चर्चामा खोइ तपाईँहरूले ल्याउनु भएको होइन।
होइन, देखिएका जस्तो अब राजा ज्ञानेन्द्रै भनौँ, रवि लामिछाने भनौँ, बालेन शाह भनौँ, विद्या भण्डारी भनौँ, शेखर कोइराला भनौँ,
राजा ज्ञानी होइन, अब राजा ज्ञानेन्द्रको जन्मकुण्डली सही बजारमा आएको छ भन्ने उहाँको बलियै छ, त्यो एउटा पक्ष भयो, बलियो छ।
तुलनात्मक रूपमा उहाँकै बलियो छ।
तर अब कति अब मैले त्यो हेरेको छैन बजारमा कति सत्य हो। अरूको नेताहरूको जस्तो अब शेखरको, विद्या भण्डारीको, बालेनको उहाँहरूको चाहिँ जन्मकुण्डली, रविको छैन।
बालेनको, रविको,
यता कता माधव कुमार नेपालको तुला राशि भनेको सुन्न पाइन्छ, राजेन्द्र लिङ्गदेलको के अरे सिंह राशि भनेको सुन्न पाइन्छ। जन्मकुण्डली जुन सार्वजनिक भयो उहाँ अध्यक्ष हुने बेलामा, त्यो चाहिँ जन्मकुण्डली हेर्ने हो भने अहिलेसम्म भएका सबैको भन्दा बलियो जन्मकुण्डली उहाँको छ।
लिङ्गदेनको, तर अब सबैभन्दा कमजोर भइरहनु भएको छ।
होइन, त्यो त उहाँ कमजोरै पार्टीमा लाग्यो भने त त्यो त भइहाल्छ।
अनि कुण्डली बलियो भए त बलियो पार्टीमा लाग्नुहुन्थ्यो नि।
तर होइन, अब त्यो त अब हिजो लाग्नुभयो होला, भोलि के थाहा, त्यही बलियो बन्ला, त्यो एउटा पार्ट हो। जुन सार्वजनिक भयो कति सत्य हो त्यो हिसाबले चाहिँ उहाँको धेरै बलियो छ। अब अर्को रह्यो, अब जुन जन्मकुण्डली बलियो नभएको कसैको पनि नभए किन हुन्थ्यो त्यति ठुला मान्छे। अब शेरबहादुर होइन, अब यिनीहरूको उहाँहरू तिनैजना सम्मानित पूर्व प्रधानमन्त्रीहरू जो अहिले प्रतिस्पर्धी देखिनु भएको छ, जसको हातमा अब नेपालै अडेको छ भनौँ न, नेपालको सत्ता मात्रै भएन अडेको छ।
अब तिनीहरूको तुलना गर्दा चाहिँ अब त्यहाँ पनि त लड्न पर्ला नि।
तर उहाँहरू तिनैजनालाई चाहिँ ग्रहले पूर्ण रूपमा साथ दिइरहेको अवस्था होइन। विभिन्न खालका आरोह अवरोहको सामना गर्नुपर्छ उहाँहरूले अहिले।
हो, अब उहाँहरूले सामना गर्नुपर्छ। बलियो ग्रह भएको राजा ज्ञानेन्द्रदेखि अब शेखर विद्यासम्मका ग्रहले उहाँहरूलाई कति दपेट्छन् हेर्न बाँकी छ। अब यदि दपेटिएर उहाँहरू चाहिँ कमजोर बन्नुभयो भने उहाँहरूको तिनजनाको राजनीतिक भविष्य के देख्नुहुन्छ भविष्यमा चाहिँ?
अनि यो एक वर्ष त उहाँहरूको आगामी जेठको दोस्रो हप्तासम्म उहाँहरूको राजनीतिमा त्यस्तो आफूले चाहे जस्तो गर्न सक्ने अवस्था छैन।
त्यो बेला उहाँहरूको स्थिति,
अब सत्ताबाट बाहिर गमन भएपछि त अब गाह्रै होला नि त।
त्यो उदय चाहिँ को हुन सक्छन्? अब यो चाहिँ भन्नुपर्ने हुन्छ तपाईँले। मैले मान्छेको पर्टिकुलर नाम तोकेर भनेको छैन।
होइन, अब
यदि उहाँहरू कमजोर भएर दपेटेर जानुभयो भने त्यो ठाउँमा उदय भएर आउँछ को?
होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, यो ग्रहहरू अहिलेको यो शनि मङ्गल परस्पर दृष्टिबाट मडारिरहेको बेलामा हामीले नामै नसुनेको मान्छे कोही जन्मकुण्डली बलियो भएको कहीँ मौका हेरेर बसिरहेको कि फुत्त निस्किने हो कि। अनि अब यतिखेर शुक्र अलिकति बढी बलियो छ, कुनै चाहिँ नि महिला नेत्रीलाई आकर्षित पनि गर्छ यसले।
आर्जु देउबा अथवा विद्या भण्डारी
अब एनिवे, अब त्यो आर्जु देउबाको जन्मकुण्डली त मैले सुनेसम्म त असाध्यै राम्रो छ उहाँको, सुनेसम्म।
हो
उहाँको चाहिँ अब तृतीय स्थानमा झन्डै 6वटा कि 7वटा कि 8वटा गरेर बसेको भने ऊ जस्तो पनि खट्नु सक्ने, जुनसुकै ठाउँमा गएर पनि काम गरेर देखाउन सक्ने मान्छे हुन्छ। किन पराक्रम स्थानमै 6-7वटा 8वटा गरेर त धेरै ग्रहहरू अस्त छन्। अब कहिलेकाहीँ चाहिँ अब काम कार्यको क्षेत्रमा चाहिँ उल्टो काम भएर विवाद चाहिँ आउन सक्छ, तर काममा सफल मान्छे हो भन्छ। त्यो सार्वजनिक भएको जन्मकुण्डली यदि सही छ भने अत्यन्तै बलवान चिन्ह छ उहाँको। किनभने 18 सालमा चाहिँ नि ग्रहहरू धेरै जोडिएका थिए र महाप्रलयको कुराकानीहरू पनि भएको हामीले सुन्थ्यौँ पछि, किन म त अब त्योभन्दा पछि जन्मेको मान्छे भएँ।
भनेको चाहिँ महिला नेत्री
तर जे होस् 18 सालमा चाहिँ महाभूकम्पको योग भनेर मान्छेहरू सुनेकोसम्म के थियो भने कुनै त्यस्ता नदीका दोभान मन्दिर मठ कहीँ थिएनन् जहाँ चाहिँ नि यज्ञ याग नभएका, त्यही कारणले भएन भन्थे होइन। अनि अब त्यो बेलामा चाहिँ ग्रहहरू धेरै जोडिएका थिए र त्यही बेला चाहिँ उहाँको जन्म भएको जन्मकुण्डलीहरू चाहिँ सार्वजनिक भएको छ 2018।
2018 उहाँको 2018 जन्म मिति
सार्वजनिक भएको चाहिँ त्यही छ। उहाँको अब आफूले त गएर चिनाइ हेर्न पाएको त होइन। त्यो कसै कसैले त्यो पनि उहाँले त्यति बिना बजारमा उहाँको त्यसो अब अहिले पहिले चर्चामा नआएर होला, अहिले पछि भइसक्यो होला, त्यति बिना बजारमा आएको जन्मकुण्डली नै होइन, एकाध व्यक्तिहरूले निकालेका छन्।
भनेको महिला नेत्रीको उदय हुने सम्भावना छ।
त्यो पनि छ। एउटा शुक्र अहिले यो वर्षको आरम्भदेखि नै बलियो भएको हुनाले यहाँ चाहिँ सत्य न्याय र देशको रक्षा र देशको दूरदर्शिताको लागि समन्वयकर्ताको रूपमा दोस्रो व्यक्ति चाहिँ उहाँ महिला सक्रिय फर्स्ट व्यक्ति
अब त्यसमा विद्या भण्डारी पनि हुन सक्नुभयो, आरजु देउबा, रामकुमारी झाँक्री पनि हुन सक्नुभयो। को हुन्छ ठ्याक्कै भन्न सक्ने स्थिति छैन होइन?
त्यो त भएन, त्यो त भएन।
महिलाको चाहिँ सम्भावना बढी भयो। अब युवाको चाहिँ सम्भावना कति छन्? युवा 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 भन्छौँ, बुढा नेताले देश बर्बाद पारे भन्छौँ।
होइन, अहिले त अब शनि र बृहस्पतिको संयोगमा चाहिँ अब आजकल हामी युवा भन्ने बित्तिकै प्राय गरेर धार्मिक क्षेत्रबाट च्युत भएका पाउँछौँ। धर्मको आस्था नभएको व्यक्तिले राज्य सत्तामा पुग्ने अवसर त यो 2.5 वर्ष मिल्दैन होला, अथवा 2 वर्ष चाहिँ सम्भव छैन। अहिले जानु छ भने अब त्यो मनैदेखि चाहिँ धर्मतिर लाग्नु पऱ्यो।
जस युवाको उदय हुने सम्भावना छैन, युवाको उदय हुने।
हजुर, तत्कालै चाहिँ मैले देख्दिनँ,
अब नेपालमा दलीय झगडा कम हुने सङ्केत केही पाउनुहुन्छ? जस्तो आन्तरिक झगडा पनि छ, अन्तर पार्टी झगडा पनि छ, अब एमाले काङ्ग्रेस झगडा छ, काङ्ग्रेस काङ्ग्रेस झगडा छ, एमाले एमाले झगडा छ। यो बागमती प्रदेशमा त तपाईँकै जिल्लाका मुख्यमन्त्रीलाई हटाएर काङ्ग्रेसकै मुख्यमन्त्री हटाएर काङ्ग्रेसले अर्को मुख्यमन्त्री बनाउन खोजिरहेको छ, देखिरहनु भएको छ। भनेको दलहरूभित्रको यो आन्तरिक झगडा झन् बढ्ने देख्नुहुन्छ कि घट्ने देख्नुहुन्छ कि दल दलबिचका झगडा के देख्नुहुन्छ, कस्तो छ?
यो चरममा पुग्छ। अब यो तपाईँको चाहिँ नि अब दल दल घर घर सबै झगडै झगडा अराजकता भएर फेरि राष्ट्रिय एकताको रूपमा कसै न कसैले चाहिँ नेतृत्व गर्ने वर्ष हो यो। अब घट्ने होइन, बढ्ने नै हो यो।
भनेको दलको झगडा कम हुँदैन।
यो कम हुने चान्सै छैन।
अनि संविधान बलियो हुने सम्भावना देख्नुहुन्छ? जस्तो संविधानभित्रका त्रुटिहरू औँलाइरहेछन् यिनीहरूले, संविधान हामी बलियो बनाउँछौँ, संशोधन गर्छौँ भनेर यी सरकार बनेको पनि हो ओली र देउबाको। संविधान बलियो बन्ने सम्भावना कति छ?
यो अवस्थाले यहाँ कुनै चिज बलियो बनाउँदैन। यहाँ एउटा राज्य पुनर्संरचनातिर जान्छ, नयाँ तरिकाले अगाडि बढ्छ। देश चाहिँ फेरि समृद्ध नेपाल, सुखी नेपाली, सक्षम नेपाली र विश्वमा एउटा इतिहासको रूपमा नेपाली जस्तो उदाहरणीय नेपाली बन्ने वर्ष चाहिँ हो। तर यो
यथास्थितिका कुराहरू सबै भङ्ग हो।
सम्भवतः त्यस्तै होला।
जता मलको उतै ढल्को त हुन्न नि ज्योतिष विद्या।
ज्योतिष विद्या त हुँदैन, ज्योतिषी हुनसक्छ, तर मैले चाहिँ त्यो कोसिस नगर्ने विचार गरेको छु। ज्योतिष विद्या त त्यो निरपेक्ष भइहाल्यो, त्यहाँ त अवस्था हेरेर व्याख्या गर्ने नै होइन। म पनि त्यो नगर्ने प्रयास चाहिँ मेरो निरन्तर निरन्तर हुन्छ। तर यही देशको नागरिक भयो हुनाले अलिअलि त्यसमा सामान्य जोडिन सक्छ। किनभने जिन्दगीमा एउटा कुरा के छ भने कोही पनि मान्छे जनताको सामु सार्वजनिक रूपमा काम गर्छ भने त्यसले चाहिँ नि यति पनि एउटा तिल जति पनि ढाँट्नुहुन्न भन्छु मैले। कहिलेकाहीँ किनभने यही देशको नागरिक भएको कारणले अझ मलाई त के छ भने देश विदेश सबै खुला छ, विभिन्न ठाउँमा जान्छु, विभिन्न ठाउँका कुराहरू पाइन्छ। अब कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै पनि त्यही आफूले गरेका अनुभवहरू फुस्स चिप्लिन सक्छ। तर म त्यसैको धन्दा चाहिँ गर्दिनँ, यो पक्का हो। यदि ढुक्क भइहाल्छ यहाँ पनि सारा दर्शक पनि।
अब यस्ता आशयका प्रश्न मैले यहाँलाई धेरै पटक सोधेको छु। जस्तो मौसमविद, नेपालका राजावादी है, मैले यो किन भन्दैछु भने यसको उत्तर तपाईँले दिने बेला यहाँ अनुभव गरिहाल्नुहुन्छ। नेपालका मौसमविदले पानी पर्छ, मनसुन आइसक्यो भने महिनौ भइसक्यो, कहिले कोशीबाट फर्केर मनसुन उतै जान्छ, तराईका खेत धाजा धाजा भएको यहाँले पनि देख्नु भएको छ, मान्छेले पानीका मिनरल वाटरका बोतलबाट लगेर पानी राखिरहेछन् त्यो धाजा फाटेको खेतमा। प्रधानमन्त्री हेलिकप्टरबाट जानुभयो, सञ्चार माध्यम पनि त्यहाँ पुगे, मनसुनविदले पनि फेल खाए। राजावादीले राजालाई हामी 15 गते ल्याएर गद्दीमा राखिहाल्छौँ भने त्यस्ता केही ज्योतिषहरू पनि बोले, त्यो पनि फेल खाए। तपाईँ जस्ता ज्योतिषहरूले अथवा तपाईँले ज्योतिषीको जुन भावमा मर्ममा बसेर काम गर्छु म ढल्किँदैन भनिरहनु भएको छ, कतिपय भनेका कुराहरू पुरा भइरहेको छैनन्। अनि बाहिर कुरा काट्नेहरूले भन्दा अहिले तपाईँले पत्रकार पनि थप्दिनु होला त्यसमा, त्यो तपाईँको अधिकारको कुरा भयो।
नेपालका ज्योतिष, नेपालका मौसमविद, नेपालका राजवादी, नेपालका यी सबै तुलना गरेर एउटै बास्केटमा हालिरहेको हुन्छन्, के लाग्छ?
त्यो केही हदसम्म जसले हालिरहेका छन् जनता सर्वोपरि हो। यो प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ नि सर्वोच्चता भनेको जनसर्वोच्चता नै हो र त्यसमा उहाँहरूलाई अब प्रश्न गर्ने प्रशस्त अधिकार छ नागरिकलाई। तर यहाँको प्रश्नको पुष्टि चाहिँ के गरी गरौँ भने मलाई जहाँसम्म लाग्छ अध्ययनशील मान्छेहरूले कहिलेकाहीँ गर्ने क्रममा चुकिसक्यो भने त्यो कुरालाई पुष्टि गर्न खोज्दैन। मैले राजाको बारेमा यतिभन्दा बढी भन्न चाहिनँ। रह्यो यहाँको राजावादीको कुरा।
राजावादी र मनसुनवादीहरू,
मनसुनको त यस्तो होइन, एउटा त कस्तो हुन्छ भने अब एउटा खालको मनसुनको मापदण्ड नापिरहने बेलामा चाहिँ नि अब अकस्मात हिजो जस्तो एउटा निश्चित गतिमा हिँडेको मनसुनको हिसाबले बनाएको उपकरणहरू अब आजकल चाहिँ त्यो के भन्छ तपाईँको यो वातावरण परिवर्तन कि अथवा क्लाइमेट चेन्ज के भन्छ, त्यसले नै त्यो चाहिँ धोका दिएपछि के गर्ने भनेर उनीहरूले पनि जलवायु परिवर्तनको चाहिँ हिसाबले त्यो अब हिजोको जुन हिसाबको एउटा नित्य निरन्तर चलेको मौसमको लाभलाई बनाएको यन्त्रहरू तपाईँको चाहिँ अहिले बेमौसममा हरेक कुरा हुन थालिसकेपछि त्यो यन्त्र फेल खायो होला, उनीहरूलाई किन दोष दिने?
जलवायु परिवर्तन
किन त्यो त उनीहरूसँग त यन्त्र छ नि त, र त्यो यन्त्रले जे बताउँछ त्यो बताउने हो। अनि अर्को कुरा के हुन्छ भने अब आज पानी पर्छ भने अब जस्तो यो वर्ष पानी धेरै पर्छ मौसमविदहरूले भने हो, तर वर्ष त सकिया छैन, भर्खर आज हामी साउनको।
भने पानी तराईका खेतबारीमा जुन किसिमको 50% रोपाइ पनि भएको छैन, धाजा फाटेर बर्बाद छ। अब यो के हुन्छ त यसपालि यो खण्ड वृष्टि,
मलाई लाग्छ अब पानीको के अरे वर्षाको बहाव बढ्छ। अब
धान रोप्ने त अब सिजन गयो नि त।
तराईतिर त नजाला, किनभने साउनको भरिसम्म रोप्न पाउँदा पनि तराईतिर त किनभने त्यो चाहिँ अलिकति गर्मी ठाउँ हुने भएकोले
भनेपछि अब यो जलवायु परिवर्तनले हामीलाई एउटा मेसेज दिएको हो, अब तिमीहरूले धान रोप्ने असारमा होइन, तिमीहरूले त्यस्तो धानका बिउ उत्पादन गर कि पत्ता लगाऊ कि धान साउन भदौमा रोप्ने गरी भयो भने प्रशस्त पानी त्यति बेला पर्छ। अब यो उसले त परिवर्तन गर्यो, त्यसले परिवर्तन गरे अनुसार हामीले पनि परिवर्तन गर्नुपर्ने सम्भावना भयो।
होइन। हामीले परिवर्तन गरिदिएकै कारण चाहिँ ऊ परिवर्तन भयो भने त हामीले के अरे प्रकृतिमाथि अनधिकृत तरिकाले खेल्यौँ नि त हामीले।
अब धान भित्र्याउने बेला पानी पर्छ, धान रोप्ने बेला पानी पर्दैन, यसलाई
त्यो चाहिँ अब हामीले प्रकृतिमाथि गरेको अन्यायको प्रतिफल हो। यस पनि अब यो यस्तो छ, हेर्नुहोस् अब
यहाँहरूले त भविष्यवाणी गर्नुहुन्छ, यो वर्ष पानी पर्छ, यो वर्ष पानी पर्दैन, यो वर्ष धेरै पानी पर्छ, यो वर्ष कम पानी पर्दैन। अब पानी पर्ने बेला पानी पर्दैन, मल चाहिए बेला मल पाइँदैन।
त्यो त फेरि मौसमको कुरा भएन, त्यो त गभर्मेन्टको सरकारको कुरा भयो। समयमा मल बिउ नदिनु सरकारको अकर्मण्यता भयो। अब पानी नपर्ने कुरा चाहिँ मौसमको कुरा भयो, त्यो कुनै सरकारले पानी पारिदिने होइन। तर अब लाग्छ मलाई पानीको अवस्था जुन भयावह अवस्थाबाट अलि सहजीकरण हुन्छ होला।
अब सहजीकरण हुन्छ। न्याय प्रणालीप्रति पनि मान्छेको अविश्वास, जनविश्वास गुम्दो छ, घट्दो छ। न्याय प्रणालीले जनताको मन जित्न सक्ने सम्भावना देख्नुहुन्छ अथवा न्याय प्रणालीले जनताको मन नजितेर जुन स्थिति भएको छ यसको लागि चाहिँ के स्थिति देख्नुहुन्छ?
अब यो होइन, अब तपाईँको यस्तो छ, यो 2082 सालभरिमा न्याय प्रणालीभित्र आमूल परिवर्तन र चाहिँ एउटा केही हदसम्म अहिलेभन्दा धेरै राम्रो, केही हदसम्म जनउत्तरदायी बन्छ मलाई लाग्छ न्याय प्रणाली।
अहिले जुन न्याय प्रणालीमाथि खिचिट्युरी गर्छन् मान्छेले, जुन प्रश्नहरू
अब यहाँ खिचिट्युरलाई हामीले एकाङ्गी भएर मात्रै हेर्न भएन। अब यसलाई त अब अहिले हामी कुरा त ज्योतिषको गर्दैछौँ।
जो अनि ज्योतिषीय हिसाबले भन्दैछ।
अब होइन, अब ज्योतिषीय हिसाबले चाहिँ अब के अरे न्याय प्रणालीमा जुन खालको विकृति र विसङ्गति चलिरहेको छ त्यो क्रमशः अब न्यूनीकरण हुँदै जाने हो।
अब कतिपयले भन्छन् कि न्याय प्रणालीबाट अभ्यास भएको छ कि हालवाला प्रधान न्यायाधीश मुलुकको मन्त्री परिषदको अध्यक्ष पनि बन्नुभएको छ, फेरि पनि त्यस्तै चर्चा गर्छन् क्या मान्छेहरू, फेरि दोहोरिन्छ है त्यो भन्नेहरू पनि छन्। त्यस्तो सम्भावना देख्नुहुन्छ?
अब त्यो चाहिँ अब एउटा के हुन्छ भने फेरि उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, नयाँ परिवर्तनको सम्भावना भएको हुनाले त्यो चाहिँ हुनसक्छ,
हुनसक्छ कि हुने सम्भावना छ?
हुने सम्भावना भनेर हुनसक्छ भनेर उही त हो नि। त्यो चाहिँ यो वर्ष हुनसक्ने सम्भावना रहन्छ।
अनि अलिकति अब विदेश नीतिसँगका कुरा पनि गरौँ। भारत, चीन र अमेरिकासँगको सम्बन्ध नेपालको सुधार हुने, भारत र चीनसँग त त्यति धेरै बिग्रिया जस्तो पनि देखिँदैन।
भारतसँग सम्बन्ध कटु जस्तो पनि देखिन्छ, प्रधानमन्त्री अब जान त जानु होला, अमेरिकासँग कहिले लहसिएको जस्तो देखिन्छ। अब यो शक्ति राष्ट्र यिनै भए हाम्रो नजिकको हिसाबले हुन त रसिया पनि छ, यी शक्ति राष्ट्रहरूसँग नेपालको सम्बन्ध तलमाथि हुने, अलि सुमधुर हुने अथवा अरू के देख्नुहुन्छ?
होइन, यो वर्ष चाहिँ एउटा विश्व नै एउटा आमूल नयाँ ध्रुवीकृतमा जान्छ। त्यो बेला चाहिँ फेरि एउटा चाहिँ नि कौटिल्य चातुर्यता निर्माण गर्न सक्ने मान्छेले नेपालमा राज्य व्यवस्थाको अग्रस्थान लिन्छ। त्यसले गर्दा कूटनीति क्षेत्रमा नेपालको हितमा केही बाध्यताले, केही मायाले, केही चाहिँ नि आशाले पुनः परिवर्तन भएर पुरै कूटनीति क्षेत्रमा आमूल परिवर्तन हुने वर्ष हो राम्रोको लागि।
विदेशी हस्तक्षेप पनि वात्तै बढेको छ नि त।
अब एकल हस्तक्षेपबाट मुक्त छ देश, त्यसो बहुपक्षीय भएपछि त कसले चाहिँ हस्तक्षेप गर्ने र मिल्न नसक्ने भए विभिन्न आयाम लिएर जोडिएकाहरू त आफ्नो स्वार्थमा जाने बेलामा त एकल साम्राज्य त कसैको पनि नहुने भए त्यो हाम्रो लागि फाइदै हो।
अब जनतामा राजनीतिप्रति चरम निराशा छ, नेताप्रति चरम निराशा छ, वितृष्णा होइन, मैले भन्न खोजेँ जनताको राजनीतिप्रति आकर्षण बढ्ने सम्भावना अब आउँछ कि आउँदैन भन्ने
नेपालमा राजनीति नै छैन। अब यसलाई चाहिँ अब ज्योतिषीभन्दा बाहिर पऱ्यो कि मलाई जहाँसम्म लाग्छ। होइन, अब यस्तो छ, राजनीति चाहिँ तपाईँको के भन्छ भने राजनीति चाहिँ जन उत्तरदायी बनेपछि त्यो कुरा आउने हो। तर यो वर्ष उहाँहरू नेताहरू बन्नुहुन्छ बन्नुहुन्न, ग्रहले चाहिँ उहाँहरू बन्नु भएन भने उहाँहरूलाई हुर्याएर फेरि अर्को चाहिँ त्यो जनताप्रति उत्तरदायी व्यक्तिले राज्यलाई राज्य सत्तालाई सञ्चालन।
यो वर्ष छ भने जनतामा विद्रोहको भावना पैदा हुनेछ यो वर्ष?
विद्रोह भन्दा पनि अब
किनभने आक्रोश छ, जतासुकै भ्रष्टाचार छ, होइन, व्यथिति छ, मनपरी तन्त्र छ, यो राजनीतिक प्रश्न भयो। अब जनतामा त्यसलाई काउन्टर दिनका लागि
जनता सचेत हुन्छन् र एकदम पूर्ण रूपमा चाहिँ नि नैतिकवान र इमान्दार मान्छेलाई उभ्याएर यो खराब मान्छेलाई ठेकान लगाउने वर्ष हो।
अब सैन्य शक्तिको हिसाबले अघि थोरै चर्चा गऱ्यौँ हामीले, देशको यो स्थितिमा नेपालको सेना अथवा नेपाल
होइन, अब सेना यस्तो छ हेर्नुहोस्, अब अहिले मङ्गल र शनिको दृष्टि हुने बेलामा यदि ग्रहले चाहिँ अब यदि देश बर्बादै हुन लाग्यो भने त्यो उनीहरूको दायित्व पनि हो, निस्केला। अब म ज्योतिषी मात्रै नभएर यहाँनिर अलिकति एउटा कुरा त के छ भने अब मै यो देशमा बसेर हुर्केको, काठमाडौँ नै बसेर सबै कुरा बुझेको, फेरि सेनाभित्र पनि आफै पनि गुरुको रूपमा पुगेको भए हुनाले नेपाली सेना भनेको अत्यन्त व्यावसायिक सेना हो। त्यो सहज र सामान्य अवस्थामा कुनै एउटा अमुक व्यक्तिको पक्ष पोषणमा त नेपाली सेना नआउला, तर अब राज्य नै सङ्कटमा पर्ने स्थिति आयो भने त आउला नि।
त्यो स्थिति देखिन्छ।
अब आमूल परिवर्तनमा म मेरो लक्ष्य यो हो, म यही गरेरै छाड्छु भन्ने कसैले मूर्ख्याइ गर्यो भने त त्यो स्थिति बनिहाल्छ नि।
जस्तो यो मैले किन सोधिरहेको छु भने नेपालको राजनीति चरम निराशातर्फ गयो, हामीले अघि चर्चा गऱ्यौँ।
त्यसमा विमति नै छैन।
अब यो निराशा, जताततै भ्रष्टाचार, जताततै व्यथिति, नेपाली सेनाले राजनीतिक हस्तक्षेप गर्ने सम्भावना कति छ, यो हो क्या मेरो प्रश्न।
उनीहरूले राजनीति हस्तक्षेप त मलाई जहाँसम्म लाग्छ नेपाली सेनाले गर्दैन, किनभने नेपालमा चाहिँ कस्तो छ तपाईँ भन्नाले यो पूर्ण रूपमा चाहिँ नि धार्मिक मुलुक हो, तर अब कसैको पछाडि बसेर राज्यलाई एउटा जनताको पक्षमा र राष्ट्रको हितमा उभ्याएर पछाडिबाट सहयोग गर्न सक्छ।
भने नेपाली सेना ब्याकअप बन्न सक्छ, कोही मान्छे अगाडि सारेर
त्यो सक्छ। अब कोही मान्छे आफै सर्ला नि, सार्ने किन पर्यो र? जो सरिरहेको छ उसलाई सपोर्ट गर्दै भइहाल्यो नि सेनाले।
त्यो को हुनसक्छ? श्री 5?
एउटा अप्सन उहाँलाई पनि छ, तर खोइ उहाँका मान्छे उहाँको गतिविधिले त त्यो देखाइरहेको छैन, अब न भित्रभित्रै भइरहेको छ कि त्यो विकल्प एउटा उहाँ पनि हो।
अब सेना र नागरिक बिचको सम्बन्ध कस्तो रहने देख्नुहुन्छ? सुमधुर? अब जनताले त के भन्न थाले भने सेना पनि ठुलो ठुलो हेरेर बस्यो, यत्रो हुँदा पनि सेना बोल्दैन भनिरहेका छन् कि मान्छेहरू।
होइन, अब सेनाले बोल्नलाई त एउटा के छ भने उनीहरू भनेको एउटा अनुशासित र मर्यादित संस्था हो। अब बोल्नलाई त्यो वातावरण संविधानले दिएको छैन होला, त्यो त म बुझ्दिनँ, राजनीति गर्ने बुझ्ने कुरा हो। तर किनभने अस्ति भर्खरै तपाईँको चाहिँ नि यहाँले याद गर्नुभयो होला, सायद यहाँले प्रसारण पनि गर्नुभयो कि जस्तो लाग्छ। अब तपाईँको चाहिँ नि ज्यानै फालेर उद्धार गर्नु त गयो त, विधि र थिति मिलेको ठाउँमा जाँदो रहेछ नि। हामी त्यसरी चाहिँ सिधै उपेक्षा त गर्न मिलेन नि सेनालाई। कुन भूकम्पको बेलामा संसारमा कुनै ठाउँका सेनाले त्यसरी आफ्नो ज्यानको बाजी लगाएर काम गर्छ? कहीँ पनि गर्दैन नि। हामी कहाँ गरे नि त, होइन? र बाढी भेलबाढीमा यसरी कुनै ठाउँमा गर्छ, उनीहरू त सबै उपकरण मिलाएर त्यसरी खोज्ने हो भने त हाम्रो जस्तो मुलुकमा त मान्छे तपाईँको विपदमा परेको मान्छे त 90% मरिसक्छ। हाम्रा सेना हाम्रा पुलिसहरू त तपाईँको त्यस्ता बेलामा त किनभने हामी अलिकति भावनात्मक रूपमा बढी बग्छौँ र यही धरतीका पुत्रहरू हुन्, त्यस कारण के छ भने हामी हाम्रो ज्यान प्यारो भन्दा पनि अप्ठ्यारोमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने मनोभावना भएको हुनाले नेपाली सेना नेपाली जनताप्रति उत्तरदायी छैन भन्ने कुरा चाहिँ सायद मलाई त्यति सही जस्तो लाग्दैन मेरो विचारमा।
जस यहाँले पटक पटक गरेको कुराकानी, आजको कुराकानीको जोड अथवा यहाँसँग अहिलेसम्म मैले गरेका कुराकानीको हिसाबमा यो वर्ष नेपालमा कानुनी शासन जनताले उपभोग गर्न पाउने सम्भावना बढी छ है।
अब यही वर्ष पाउँछौँ कि यो वर्ष तयारी भएर हामीले अब यसको भोग 83मा गर्छौँ, पाउँछौँ। किनभने अब समयले कुर्न सक्दैन। अब कसैले पर्खेर बसेर भनेर समयले पर्खेर बस्दैन।
अब न्यायपालिका स्वतन्त्र हुनेछ कि कसैको दबाबमै चल्नेछ फेरि?
सायद अब एकैचोटि त नहोला, किनभने त्यहाँ पनि अब यहाँहरूको भनाइअनुसारको कुरा गर्ने हो भने त धेरै गहिराइमा पुगिसक्यो होला, तर निस्किने कोसिस गर्दै जाँदा राम्रो बाटोतिर लाग्छ।
भ्रष्टाचारको विषयमा चाहिँ के हुनेछ यो वर्ष? ठुल्ठुला मान्छेहरू जेल जाने सम्भावना कति छ? किनभने ठुला मान्छेहरू जोडिएका छन् क्या। वर्तमान प्रधानमन्त्री गिरिबन्धुमा जोडिनु भएको छ, ओम्नी यतिमा जोडिनु भएको छ, हुँदा हुँदा स्पेन जाँदाखेरि अस्ति मानव तस्करी गरेको आरोप उहाँमाथि छ। अख्तियारकै प्रमुख माथि अख्तियारमै मुद्दा परेको छ, उहाँमाथि भ्रष्टाचारका कुरा छन्। अब शेरबहादुर देउवामाथि वाइट बडीका कुरा छन्, प्रचण्डमाथि क्यान्टोनमेन्टका कुरा छन्। मैहूँ भन्ने नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका उदाहरण छन्, तर उनीहरूको हातमा शासन सत्ता हुँदा कसैले केही गर्न सकेका छैन। यो वर्ष मैहूँ भन्ने भ्रष्टाचारीहरू जस्तो दक्षिण कोरियामा जानुभयो भने त 4 जना पूर्व राष्ट्रपतिहरू जेलमा हुनुहुन्छ, त्यो पनि हुन्छ, काहीँ बालवालाहरू समाति राखेका हुन्छन्।
किन हाम्रो ती भर्खरै इन्डियामा पनि त पीपी नरसिंह रावललाई समातेर हाल्यो भने प्रधानमन्त्रीलाई, हामी कहाँ पनि प्रधानमन्त्रीलाई अस्ति भर्खरै एउटा भाव हो अरे नि त होइन।
यहाँ के देख्नुहुन्छ
अब यही हो, यो वर्षको ग्रहले चाहिँ के भन्छ भने विकृति र विसङ्गतिमा पूर्ण रूपमा संलग्न भएको कोही छन् भने तिनलाई बच्न गाह्रो हुन्छ। अब भने हो कि गरे भन्ने कुरा त पहिले प्रश्न हुनु पऱ्यो नि।
भनेपछि
अब एउटा कुरा चाहिँ के चाहिँ बुझेँ मलाई लाग्यो है, अब अहिले त यो ज्योतिषभन्दा अलिकति बाहिरै होला, अब भनेको कुरा कतिसम्म सही हो अथवा चाहिँ नि अब सही हो भने त लाग्ला नि त। अब कतिपय कुरा त कानुनी रूपमा प्रमाणित हुनुपर्ने होला नि त। तर जे होस् अब एकल साम्राज्य हामीले जे गर्दा नि हुन्छ, हामीसँग यति सङ्ख्या यति शक्ति भन्ने दिन चाहिँ जान्छ।
गए होइन, अदालतप्रति पनि जनताको भरोसा बढ्ला।
त्यो त बढ्नै पर्छ, राज्य जहिलेसम्म उभिन्छ त्यो बढ्नै पर्छ र बढाउने वातावरण बनाउँछन् न्यायमूर्तिहरूले।
अब जस्तो यहाँ धेरै चर्चा भयो संविधान संशोधन, संविधान संशोधन, यो वर्ष संविधान संशोधन भएर अब यहाँ भएका विकृति विसङ्गतिलाई संशोधनले सम्बोधन गरेर यही व्यवस्थाबाट टालटुल गरेर अगाडि बढ्ने सम्भावना छ कि छैन?
मलाई लाग्दैन त्यो सम्भावना त किन हुँदैन र त्यो चाहिँ राजनीतिक प्रश्न हुन्न होला। उहाँहरूले त चाहिँ संविधान संशोधन गरेर जनताको पक्षमा संविधानलाई उभ्याउने काम गर्नुहुन्छ र उहाँहरूले।
तर ग्रह गोचरले पार्दै ल्यायो भने
ग्रहगोचरले पार्दै ल्यायो भने त अर्काले बनाउला नि त, उहाँहरूको त त्यो उहाँहरूले त्यो बाटो छोडिसक्नुभयो भने।
त्यो होइन, अर्काले बनाए पनि जसले बनाए पनि ग्रह नै त्यस्तै भइदिए कुण्डली
होइन, अब एउटा कुरा के छ भने अब यो संविधान परिवर्तन सामान्य परिवर्तनले अब मान्दैन ग्रहले। अब ठुलै आमूल परिवर्तन गर्नलाई 2/3 के चाहिने होला, त्यो त्यहाँ छ के अरे नि त। यही संविधानबाट न संवैधानिक कुनै कार्य हुन्छ, न सुशासन हुन्छ, न तपाईँको चाहिँ के अरे यो संविधान सुधारै हुन्छ। किनभने यहाँ 2/3 कहिले जिन्दगीमा होइन, तपाईँ हाम्रो नातिको पाला नै हुँदैन, किनभने यो संविधानै त्यस्तो छ। यो चाहिँ अब ज्योतिषभन्दा बाहिर भयो होला, किनभने यहाँ चाहिँ तपाईँको चाहिँ समानुपातिक एकातिर राखिदिएको छ। अब तपाईँको चाहिँ अब अहिलेसम्म मान्छेको खेती दल खोल्ने भएको छ, अलिकति जनताको लोकप्रिय भयो कोही भयो भने कि त कुनै एउटा सानोतिनो भुरे टाकुरे दलमा लाग्ने कि आफै दल खोल्ने। अब 300वटा दल पुग्न लागिसके, 300जना 300 दलमा एक एकजना जित्यो भने 300जना मान्ने हे, 300 दलका भएपछि कहिले चाहिँ त्यो 2/3 पुग्छ र हुन्छ, त्यो त मलाई लागेन। त्यो चाहिँ अब माफ गर्नु होला दर्शकलाई पनि मैले क्षमा मागेँ, तपाईँसँग पनि क्षमा मागेँ। उमेश बाबु ज्योतिषभन्दा बाहिर भयो होला, यही देशको नागरिक हुँ, यति त म बुझ्छु। यो संविधानले संविधान संशोधन गर्ने वातावरण कहिले पनि निर्माण गर्दैन
राजनीतिक हिसाबले पनि होइन। भविष्यमा अब
तर अब म तपाईँलाई यिनीहरू जोडेँ, तर यो वर्षको कुराले यो संविधान आफ्नै ठाउँमा छ, नेपालीको हितमा, नेपाल राष्ट्रको हितमा ग्रहले साथ दिन्छ अनि दैवी शक्तिले पनि साथ दिन्छ र आमूल परिवर्तन भएर देशद्रोहीहरू ठेकान लागेको छन्, यो चाहिँ भन्न सक्छु।
हो, अब ठ्याक्क चुरो कुरो आउने भयो क्या यहाँनिर। मैले यही ठाउँमा हजुरलाई ल्याउन खोजेको थिएँ।
तपाईँको टेलिभिजनै चुरो कुरो हो क्या?
अब फेरि अब यो प्रश्न सोध्ने भने हजुरले म बोल्दिनँ, म 73 सालमै बोले हुँ भन्नुहुन्छ, यहाँले आगर द अलङ्कार बुझिसक्नुभयो।
त्यो त त्यही
अब यति हुँदाखेरि नेपालमा भविष्यमा राज संस्था पुनर्स्थापित हुने सम्भावना चाहिँ छ कि छैन अब भनिदिनुहोस् अब ल।
होइन। अब होइन, यस्तो छ तपाईँको कुरा के छ भने अब जनतासँग प्रतिबद्ध गरेर के अरे म हिजोको राजा थिएँ, मेरा बाबुबाजे नै राजा थिए भन्ने भएर त सायद उहाँलाई त्यो अवसर नमिल्ला, किनभने देश र देशको र जनताको पक्षमा ग्रह गोचर भएको हुनाले जनविश्वास उहाँले जित्न सक्नु एउटा अवसर उहाँलाई पनि हो, नभए अरू कसैले त्यो मौका लिन्छ, समयले पर्खेर बस्दैन, यति चाहिँ भन्न सक्छु मैले।
होइन, सम्भावना छ होइन?
सम्भावना त छ।
राज संस्थाप्रति जनताको आकर्षण त बढ्दो छ नि त होइन? अब यदि उहाँले त्यो सेन्टिमेन्ट क्यास गर्न सक्नु भएन, राज संस्था फर्केन, तपाईँले भनेको जुन मिति छ नि त्यो भित्र परिवर्तन भएन र हामीले भने जस्तो राज संस्था फर्केन भने जनताको आकर्षण त्यो न्युट्रल भएर त्यही भएर त त्यो त्यहाँ त बसिराख्दैन, बैङ्कमा नोट राखे जस्तो आकर्षण घट्छ कि बढ्छ त त्यो स्थिति?
बस घटिहाल्छ तपाईँको। अब यो वर्ष फेरि व्यवस्थापन कसैले पनि चाहनेले देश र जनताको हित चाहनेले राजा मात्रै नभनौँ, महेश बाबु नै किन नहुनु, गर्न सक्छ नि जसले पनि।
भनेपछि निर्धारित
सुन न भने यी गर्न चाहने मान्छेले यदि यो वर्ष कुनै चाहिँ नि कठोर कदम चाल्न हिम्मत गरेनन् भने त्यसपछि तपाईँको चाहिँ अब हामी धेरै अँध्यारोतिर जान्छौँ, त्यो कसैको पनि ताकत चल्दैन। राज संस्थाको बारेमा त आकर्षण बढ्ने कुरै हुँदैन। र अब यी विभिन्न खालका जुन युवा भनेका नयाँ शक्ति भनेका कसैको पनि आकर्षण बढ्दैन। अन्त मान्छेले के भन्छन् सबै नै उस्तै हो भन्ने भएको हुनाले अनि एकले अर्कालाई विश्वासै नगर्ने अवस्था, मान्छे घरमै पनि के अरे निर्धक्कसँग सुत्नु नसक्ने अवस्था आइहाल्छ, किनभने श्रीमतीलाई पनि श्रीमानको विश्वास हुन छोड्छ, त्यो त भइहाल्छ।
त्यस्तो दिन आउँछ है। अनि कसले यसलाई कसरी आउँछ
त्यति जो त्यो दिन आउँछ, त्यो दिन आउनुभन्दा पहिले यहाँ केही हुन्छ भन्ने कुरा म विश्वस्त छु, त त्यसलाई किन टाउको दुखाउनु अहिले? त्यसको लागि त हामी नयाँ वर्षको 2083 को बेला कुरा गर्नु नि, तपाईँले भने भएन अब के हो भनेर, तर त्योभन्दा पहिले केही भइसक्यो होइन।
त्यो त धेरैचोटि भनिसकेँ मैले गुरुलाई।
यस्तो छ तपाईँको कुरा के छ भने मैले जे कुरा भन्दैछु 100मा 100 नहोला, बाटो त्यतै उन्मुख छ। म तपाईँसँग कुरा गर्न थालेको ज्योतिष प्लस समसामयिक विषयको चर्चा परिचर्चा 2079देखि हो र मैले जुन जुन बाटोतिर औँल्याएको छु 100मा 100 नमिलेर तर बाटो त्यतै गइरहेछ नि।
अब जस्तो नि अहिलेको यो परिवर्तनको यहाँले जुन चर्चा गरिरहनु भएको छ, ग्रहको योगले, कुण्डलीको योगले, गोचरका योगले जुन यहाँले व्याख्या गरिरहनु भएको छ ज्योतिषीय दृष्टिकोणले, विकल्प गणतन्त्रको विकल्पै परिवर्तन खोज्या हो कि मान्छेले? गम्भीर कुरो छ क्या। गणतन्त्रकै विकल्प भन्नुको कुनै तन्त्र खोज्या हो कि यही गणतन्त्रमा कुनै तपाईँले भने जस्तो एउटा सुरवीर विकल्प खोज्या हो
होइन, कम खर्चिलो र आयमूलक नभएर उत्पादनमूलक अनि न्यायप्रति पूर्ण वफादार र जिम्मेदार, जनताप्रति पूर्ण उत्तरदायी र राज्यप्रति समर्पित व्यक्ति खोजेको हो। यहाँ व्यवस्था कसैले खोजेको
भनेको व्यक्ति खोज्या हो?
छैन व्यक्ति
यहीमा चाहिँ राजा ज्ञानेन्द्र आउन सक्नुहुन्छ त अनि
होइन। अब राजा ज्ञानेन्द्रलाई पनि त्यो अवसर छ नि त, उहाँले त्यो कुराहरू प्रतिबद्धता गर्नु पऱ्यो।
होइन, यही तन्त्रमा त
म राजा हुँ भन्ने हिसाबले उहाँले म राजा थिएँ र राजा भनेर चाहिँ सायद असम्भव होला। तर होइन जस्तो के भने त्यो उहाँ म हिजोकै जो जे थिएँ जसरी थिएँ म त्यही हो र त्यही गर्ने हो भन्ने मैले अनुत्तरदायी भएर केवल राजा राजा भनेर चाहिँ त्यो अवसर नमिल्ला।
यो कुरो बुझेन। अनि
म यो यो कुराहरू गर्ने या तपाईँले होस् अरू कसैले होस्, अब प्रतिबद्धता पूर्ण रूपमा देशप्रति नजनाइकन चाहिँ कसैलाई पनि सम्भव छैन।
अब
समय त्यति साँगुरिएर गइसक्यो कि अब यहाँ ललिपपले चल्दैन, मजाले चाहिँ नि पूर्ण रूपमा प्रतिबद्धता जनाउनै पर्ने हुन्छ। अब मर्छु कि गर्छु भनेर उभिनुपर्छ।
राजपरिवारभित्रैबाट राजपरिवारका अन्य कोही न कुनै सदस्य सक्रिय हुन सक्ने सम्भावना देख्नुहुन्छ?
तत्कालमा अहिलेको वर्तमान अवस्थामा चाहिँ म देख्दिनँ। लगत्तै कोही उपस्थित भइसकेर अर्कोलाई हस्तान्तरण होला। पहिले चाहिँ यदि राष्ट्र संस्था फर्किँदाखेरि ज्ञानेन्द्रको विकल्प मैले देख्दिनँ। मैले नदेख्नु फेरि सबै कुरा चाहिँ होइन है, फेरि
तपाईँले होइन, ग्रहले भने मैले।
त्यो म ग्रहकै कुरा गरेँ, मैले देख्दिनँ।
अनि के अब त्यो पनि भएन, यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन भने यस्तै स्थितिबाट अगाडि बढ्नु पऱ्यो भने
पर सम्भवै छैन। अब बढ्नै सक्दैन, नसकेपछि के बढ्ने
त्यो लक्ष्य नै देखिन्न त।
र। तपाईँ दौडेर हिँड्ने अनि बिस्तारै हिँड्ने, घर्सेर हिँड्ने, केही पनि नसकेर लड्ने हो त्यो। अब लड्ने बेला आइसक्यो, अब घर्सिन पुगिसकेका छौँ हामी। अब यो चाहिँ के छ भने तपाईँको अब अहिले हामी दौड्यौँ, धेरै दौड्यौँ, लगभग लाग्छ मलाई अब हाम्रो दौड चाहिँ 70 वर्ष, 71-72 वर्ष हाम्रो दौड भयो होइन।
अब अहिले आएर ठ्याक्कै आएर हामी यो 79देखि चाहिँ के छ भने हामी दौडेर होइन, हामी घर्सिन थालेका छौँ। घर्सिनुको अन्तिम पुनराबिन्दु भनेको के हो भने कि जुरुक्कै उठेर दौडिने हो अवसर प्राप्त गरेर, के चाहिँ तपाईँको त्यहीँबाट स्थिर हुने हो।
अब हाम्रो यो यहाँको परिवर्तनमा हाम्रो ग्रहले मात्रै पारेर हुन्छ कि छिमेकका ग्रहको पनि यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ कि आकाशका ग्रहको पनि यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ कि? अब राजनीतिक कुरा त पक्कै हुन्छ, राजनीतिक प्रश्नतिर म गएन। नेपालमा के परिवर्तन गर्ने, लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, फलानु तन्त्र ल्याउने, उत्तरको पनि इन्ट्रेस्ट होला, पश्चिमको पनि इन्ट्रेस्ट होला, दक्षिणको पनि होला। ग्रहको हिसाबले चाहिँ के हुन्छ?
अब म उमेश बाबालाई यिनीहरू भनौँ, जतापट्टिको जुनसुकै इन्ट्रेस्टलाई पनि त त्यो प्रत्येक व्यक्ति ग्रहकै एउटा पिण्ड हो। नेपालको लागि राम्रो हुनु छ भने ती ती जम्मै भएका चाहिँ इन्ट्रेस्ट पनि त राम्रो बनेर आउनु परिहाल्छ नि। उनीहरूलाई पनि ग्रहले नै आकर्षण गर्ने हो कि
उनीहरूकै स्थिति अप्ठ्यारो छ भन्नुभएको छ नि त यहाँले।
होइन, उनीहरू
आफै त महादेव उत्तानो परे कसले देला वर भने जस्तो।
कहिलेकाहीँ बिग्रिँदाखेरि पनि मान्छेले अब बर्बाद हुन्छ, अब बिग्रिएर अब सप्रिनुलाई छिमेकी बलियो चाहिन्छ भन्ने सोच पनि आउन सक्छ। त्यो त कहिलेकाहीँ बिग्रिँदा पनि बुद्धि चाहिँ सही हुनसक्छ।
अनि यसरी अगाडि बढ्यो भने जुन परिवर्तन हामी परिवर्तन उन्मुख छौँ, यहाँ त परिवर्तन धेरै भयो नि त हामी कहाँ त। अब हामीले राजा महेन्द्रको गएको अङ्कमा चर्चा गऱ्यौँ, राजा महेन्द्रले त गर्नुभयो, उहाँले गर्दाखेरि पनि उहाँले 10 वर्षभन्दा अगाडि जान सक्नु भएन, फेरि त्यस्तै अस्थिरता सुरु भयो। र अब यो कति ठिक छ?
उहाँ आफू जानुभयो,
यदि हाम्रो अबको परिवर्तन भएर आयो भने त्यो परिवर्तन चाहिँ कति रहन्छ?
त्यो त अब तपाईँको कति भनेर तोक्नै पर्ने हुन्न,
होइन, भन्नुको मतलब फेरि त्यसका विरुद्ध पनि त जाल झेल षड्यन्त्र त हुन्छन्।
होइन, त्यो त उठिरहन्छ। तर मलाई जहाँसम्म लाग्छ अब हुने परिवर्तन भनेको कस्तो हुन्छ भने पूर्ण रूपमा नेपालीको हितमा हुन्छ र त्यसको सँगसँगै चाहिँ नि के अरे सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्ने र सबैसँग समान दृष्टिकोण राख्ने भन्ने कुटनीति स्थापित गर्छ। त्यो हुने बित्तिकै हामी सयौँ वर्षसम्म गइहाल्छौँ अगाडि।
अब हामी जुन स्थितिबाट अगाडि बढिरहेछौँ यो स्थितिबाट हामीले धेरै क्षति बेहोर्यौँ। राज्यले अथवा सत्ताले अथवा सरकारले यी कुरा क्षतिपूर्ति धेरै बेहोरिसकेपछि कुनै त्यस्ता विधिहरू छन् जस्तो तपाईँ कहाँ कोही ज्योतिषीय दृष्टिकोणले देखाउन आउनुभयो भने तपाईँले भनिदिनुहुन्छ नि, तपाईँको यो ग्रह छ, यसलाई शान्ति पार्न यो गर्नुपर्छ, यसलाई निष्क्रिय पार्न यो गर्नुपर्छ, राम्रोको लागि यो गर्नुपर्छ भन्ने यहाँहरूले सुझाव दिए जस्तो राज्यलाई के सुझाव छ त? अहिलेको स्थितिबाट पार पाउनका लागि के गर्नुपर्छ? काल सर्पयोग भन्छन्, के भन्छन् होइन, के को पूजा गर्नुपर्छ?
अब होइन, यस्तो छ तपाईँको, अब यो अहिलेको राज्य व्यवस्थालाई त पूजाको कुरा नगरौँ, किनभने राज्य नै धर्मनिरपेक्ष भइहाल्यो। अब कुनै दिन चाहिँ नि के अरे अब हाम्रा चाहिँ नि यो तन्त्र र धर्मको विधि विधानबाट निर्माण भएको देश हो। कसैले भोलि त्यो कुरा अनुसरण गर्ने बेलामा हामी कुरा गरौँला, यो राज्यसँग नगरौँ। अब हामीले गर्ने भनेको के छ भने यो शिव र पार्वतीले निर्माण गरेको देश हो, शिव र पार्वतीको वासस्थान हो, शिवको र पार्वतीको उपासना शैव र शाक्तको प्रादुर्भाव र सक्रियता नै हाम्रो उपलब्धि र सफलता हो। त्यो कुराहरू त्यही अनुसरण गर्ने बुझ्ने कुरा हो।
जस्तो विभिन्न धर्मका गुरुहरूले, विभिन्न धर्मसँग सम्बद्ध व्यक्तिहरूले ठाउँ ठाउँमा कसैले पुराण लाउनु भएको छ, कसैले यज्ञ लाउनु भएको छ, कसैले कोटी होम लाउनु भएको छ, त्यसको प्रभाव पर्दैन? देवताहरूलाई हामीले कोटी होम गर्दाखेरि यहाँ हवन गरेको कुराबाट के प्राप्त हुन्छ? हामीले सबै कुरा धेरै कुरा अरूसँग पनि मैले चर्चा गरेको छु, बुझिएको छ। उहाँहरूले गरेको कुराले केही फरक पार्दैन? के का लागि गरिरहनु भएको?
फरक पार्यो भने त यतिसम्म त तपाईँको 10 वर्ष जनयुद्ध, त्यत्रो अस्ति भर्खरको महाभूकम्प र यत्रो हुँदा पनि नेपालीहरूको चाहिँ तपाईँको स्थिति जुन विकट ठाउँमा जुन थियो हिजो पनि थियो आज पनि छ। नभए नेपालको स्थिति त नेपालको स्थिति जहाँ पुग्यो नेपालीको स्थिति त मजबुत छ नि त, फरक पक्कै पारिहाल्छ। तर के त्यस्तो फरकले भएन। अब आमूल परिवर्तन, अब हामीले यहाँनिर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने परिवर्तनबाट केही पनि कुरा नभएको होइन, व्यवस्थापन राम्रो नभएको हो। तर जस्तो हामीले देख्दाखेरि अब उमेश बाबुहरूको बेलामा त अझै आधुनिकताको वातावरण, तपाईँ रोल्पाबाट गाडी चढेर आउने नै भइसक्नु भएको थियो होला।
हजुर।
हामी त नुवाकोटबाट यहाँ आउँदा पनि हिँडेर आउनुपर्ने मान्छे हो। तर तपाईँको एउटा मान्छेहरू कुरा गर्न पनि मतलब गाउँकै मान्छे अलिकति एउटा पुलिसको एउटा सिपाही गाउँमा आउँदाखेरि मान्छेहरू चाहिँ घरभित्र लुक्थे होइन। धेरै कुराहरूमा मान्छेहरू चेतनशील भए, अधिकारका कुराहरू पनि गर्न थाले, आर्थिक उन्नति पनि धेरैले राम्रै गर्न थाले। र कुरा के भइदियो भन्दा हामी कहाँ चाहिँ मुख्यतया चाहिँ यो समन्वयकारी भूमिकाको राज्यले निर्वाह गरेन अनि अराजकता बढी भयो र सामान्य अवस्थामा रहेको गरी खान्छु भन्ने मान्छेले चैनसँग खान पाएन भन्ने कुराहरू एउटा छ भने धेरै कुराहरू भएका पनि छन् र हुन्छन्। तर यो वर्षले चाहिँ के गर्छ भने अब सबै कुरा गर्नु तिमीहरूको पालो पुग्यो, अब गर्छौ भने देश र जनताको हितमा काम गरेर विश्वलाई चाहिँ नि चुनौती दिने अथवा सन्देशवाहक देश बनाऊ, होइन भने तिमी जाऊ भनेर पशुपतिनाथले माता पार्वतीले भन्छन्, सबै जान्छन्, देशभक्तको शक्ति निर्माण हुन्छ।
अब अन्तिममा बिट मार्दैछु, त्यही प्रश्नबाट बिट मार्नुपर्ने भयो। तपाईँ र मैले गरेका संवादका मुनि वर्षौँदेखि मान्छेका निराशा छन्, वर्षौँदेखि मान्छेका आशा भरिएका छैनन्। अब ज्योतिषहरूको हेऱ्यो केही हुन्छ कि भनेर आशा गर्यो, हुन्छ भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ, हेऱ्यो, आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, वर्षौँ हेऱ्यो, फरक फरक सञ्चार माध्यममा हेऱ्यो, त्यही निराशा बाहेक केही पनि थपिएन। तपाईँहरूले आशा दिनै सक्नुहुन्न भनेर हामीलाई गाली गर्नुहुन्छ, उहाँहरूले के भन्ने त?
होइन, हेर्नुहोस्, एउटा कुरा के छ भने यो व्यवस्था आजको विश्व व्यवस्थाभित्र अधिकांश मुलुकहरू भनेको चाहिँ प्रजातान्त्रिक प्रणालीभित्र छन्। प्रजातान्त्रिक प्रणालीभित्र चलेको मुलुकको सर्वोच्चता भनेको जनसर्वोच्चता नै हो। जनतालाई आफूलाई लागेको कुराहरूको प्रतिक्रिया दिने उहाँहरूलाई अधिकार छ। हामी सार्वजनिक हौँ भन्ने छ र हामीलाई आत्मविश्वास छ, हामी सही काम गरेका छौँ भने हामीले सुन्नुपर्छ। उहाँहरूले त अझ जति भनिदिनुहुन्छ हामी त्यति परिष्कृत हुन्छौँ। म त उहाँहरू जस्तो मान्छेलाई धन्यवाद दिन्छु।
होइन, ज्योतिष विद्यामाथि नै विश्वसनीयता कम हुन थाल्यो क्या, ज्योतिषहरूमाथि नै विश्वसनीयता।
म होइन, अब म त्यो चाहिँ उहाँहरूलाई तपाईँ मार्फत के अनुरोध गर्छु भने मलाई अनविश्वास गर्नुहोस्, मेरो प्रतिक्रिया मेरो बारेमा जस्तोसुकै प्रतिक्रिया दिनुहोस्, तर के छ भने ज्योतिष शास्त्रलाई चाहिँ अनविश्वास गर्नु पर्दैन। यो पूर्ण रूपमा विज्ञान हो। मेरो अध्ययन कमी छ भने मलाई कसैले आलोचना गर्दाखेरि मलाई कुनै पनि दुखेसो लाग्दैन। म किनभने धेरै खालको जीव ज्यानको सम्म चाहिँ आक्रमणको सम्म सामना गरिसकेको मान्छे भएको हुनाले प्रतिक्रिया दिनुपर्छ। त्यसैले नै मान्छे सक्षम मान्छे बन्छ। म मलाई प्रतिक्रिया दिनलाई धन्यवाद दिन्छु, राम्रो भए नराम्रो जे पनि दिनु सक्नुहुन्छ, जनसर्वोच्चतालाई स्वीकार्नुपर्छ भन्छु।
आफूले भनेको कुरा मिल्यो कि मिलेन भनेर कहिले एक्लै घोत्लेर
त्यो मैले गर्ने होइन नि, त्यो त के हो भने तपाईँ आम दर्शक र यहाँहरू जस्तो सञ्चार माध्यमले गर्ने काम हो नि। मैले मेरै कुरा त म कहाँ भएन भन्छु र कहिले पनि। जब मान्छेले आफ्नो कुरा आफूले मूल्याङ्कन गर्न थाल्छ नि, आज यो के भयो, संसार बिग्रियो त्यही भएर त हो नि। आफ्नो मूल्याङ्कन आफूले गर्ने होइन नि। त्यसको त हामीले हेर्दाखेरि हामी जब सञ्चारबाट जान्छौँ त्यसको चाहिँ सञ्चारको श्रोता दर्शकको सर्वोच्चताले गर्ने निर्णय नै हामीले स्वीकार्नुपर्छ। मिलेको छ होला र यहाँहरूसँग म बेला बखतमा कुरा गर्न पाउँछु। अहिले पनि तपाईँको चर्चा नै भन्ने हो भने यो प्रणालीभित्र हुने भनेको जनअपेक्षा र जनताको मन मस्तिष्कमा बस्ने हो, त्यसमा म राम्रैसँग उपस्थित छु भन्ने लाग्छ। त्यो भन्ने खुसीको कुरा हो।
हस्, यहाँको अझै धेरै राम्रा राम्रा भविष्यवाणीहरू सुन्न देख्न पाइयोस्, यहाँले भनेका कुराहरू मिल्दै गएको अझै देख्न पाइयोस्। यहाँलाई यही हामी शुभेच्छा राख्छौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँप्रति हार्दिक नमन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि मेरो एकदम धेरै धेरै नमन र यहाँको सम्पूर्ण चुरोगुरु परिवारलाई फेरि जहाँ जाँदै भन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। जानेसम्मको ग्रहले बताएको विधिलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ, त्यसलाई त्यसरी नै बुझिदिनु हुन अनुरोध गर्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।